सबैलाई केजिन आइक्यू युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ हामी नेपालको खेलकुद सम्बन्धी केही जानकारी र कुन खेलमा कति खेलाडी रहन्छन् भन्ने विषयमा चाहिँ सामान्य ज्ञान लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गरौँ है त। नेपाल क्रिकेट सङ्घको स्थापना कहिले भएको थियो भन्दा विक्रम सम्वत 2004मा भएको थियो। नेपालको सबैभन्दा पुरानो राष्ट्रिय खेलकुद सङ्घ कुन हो भन्दा चाहिँ नेपाल क्रिकेट सङ्घ हो, 2004मा स्थापना भएको। राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भयो? विक्रम सम्वत 2017। त्यसै गरी अखिल नेपाल फुटबल सङ्घ एन्फाको स्थापना कहिले भयो भन्दाखेरि विक्रम सम्वत 2008मा भयो। एन्फाले शुभ जन्मोत्सव कप प्रतियोगिताको सुरुवात चाहिँ कहिलेदेखि गर्यो? विक्रम सम्वत 2030देखि गर्यो। त्यसै गरी नेपाल अमेचर एथलेटिक्स सङ्घको स्थापना कहिले भयो? विक्रम सम्वत 2004मै भयो यो पनि। अखिल नेपाल कबड्डी सङ्घको स्थापना कहिले भयो भन्दा 2035। त्यसै गरी अखिल नेपाल टेबल टेनिस सङ्घको स्थापना कहिले भयो? विक्रम सम्वत 2009मा। त्यसै गरी हालको राष्ट्रिय खेलकुद परिषदको पुरानो नाम के थियो भन्दा पहिले चाहिँ यसलाई राष्ट्रिय स्वास्थ्य तथा खेलकुद परिषद भनिन्थ्यो। नेपालको पहिलो अन्तर्राष्ट्रिय खेलकुदमा सहभागिता चाहिँ कहिले जनायो भन्दा विक्रम सम्वत 1951को नयाँ दिल्लीको प्रथम एसियाडमा, प्रथम एसियाली खेलकुददेखि चाहिँ नेपालले पहिलो अन्तर्राष्ट्रिय खेलकुदमा सहभागिता जनाएको सुरुवात। नेपालले भाग नलिएको एसियाली खेलकुद प्रतियोगिता कुन हो भन्दा दोस्रो र चौथो, विक्रम सम्वत माफ गर्नुहोला सन् 1954 र 1962को। नेपालको खेलकुद इतिहास सबैभन्दा दुःखद दिन भनेर चाहिँ विक्रम सम्वत 2044 फागुन 29 गतेलाई चिनिन्छ, किनकि यस दिन चाहिँ दशरथ रङ्गशालामा फुटबल खेल भइरहँदाखेरि एक्कासी हावाहुन्डरी आएर चाहिँ मान्छेको भागाभाग हुँदाखेरि लगभग धेरैको ज्यान गएको थियो। त्यसकारण चाहिँ नेपालको खेलकुद इतिहासमा यो दिनलाई चाहिँ दुःखद मानिन्छ। त्यसै गरी त्रिभुवन च्यालेन्ज सिल्ड फुटबल प्रतियोगिताको सुरुवात चाहिँ कहिले भएको थियो भन्दाखेरि विक्रम सम्वत 2005देखि भएको थियो। एसियाली खेलकुदमा नेपाललाई पहिलोपटक पदक दिलाउने खेलाडी को थिए भन्दा विधान लामा 1966को 10औँ सोल एसियाडमा चाहिँ उनले काँस्य पदक जितेका थिए। त्यसै गरी दक्षिण एसियाली खेलकुदमा चाहिँ नेपाललाई सर्वप्रथम रजत पदक दिलाउने खेलाडी को हुन् भन्दा सविता राज भण्डारी हुन्। 1958को चाहिँ 13औँ ब्याङ्कक एसियाडमा चाहिँ उनले जितेकी थिइन् रजत पदक। नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन् भन्दा जितबहादुर केसी सन् 1973मा First Asian Track and Field Challenge च्याम्पियनसिपमा चाहिँ मनिलामा जितेका थिए। नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय स्वर्ण पदक दिलाउने खेलाडी को हुन्? वैकुण्ठ मानन्धर, म्याराथन खेलाडी हुन् उनी चाहिँ। नेपालमा प्रथम महिला फुटबल प्रतियोगिता कहिले भयो? 2038 भदौ 27 गते। नेपालले ओलम्पिक खेलमा सर्वप्रथम सहभागिता कहिले जनायो भन्दा 1964 टोकियोको 18औँ ओलम्पिकमा। एसियाली स्तरको ब्याडमिन्टन प्रतियोगितामा सर्वप्रथम पदक दिलाउने खेलाडी को थिए भन्दा पूजा श्रेष्ठ र सुमिना श्रेष्ठ। त्यसै गरी अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगितामा महिलातर्फ पहिलो स्वर्ण पदक दिलाउने खेलाडी को हुन् भन्दा प्रमिला थापा सन् 1989मा मलेसियाली विश्व आमन्त्रण तेक्वान्दोमा। त्यसै गरी शहीद स्मारक ट्रफीको पुरानो नाम के हो? रामजानकी कप। त्यसै गरी अन्तर्राष्ट्रिय स्तरको फुटबल प्रतियोगितामा पहिलो गोल गर्ने नेपाली खेलाडी को हुन्? वाइबी घले 7औँ एसियाडमा गरेका थिए। हामी दोस्रो चरणको चाहिँ प्रमुख खेलको एक पक्षमा कति खेलाडी हुन्छन् भन्ने चाहिँ जानकारी अब सुरु गर्छौँ। बेसबलमा एउटा टिममा कतिजना खेलाडी हुन्छन् भन्दा 9 जना हुन्छन्। त्यसै गरी रग्बी फुटबलमा सबैभन्दा बढी 15 जना हुन्छन्, पोलोमा 4 जना, हक्कीमा 11 जना, फुटबलमा 11 जना, क्रिकेटमा पनि 11 जना, नेटबलमा 7 जना, भलिबलमा 6 जना, टेनिस वा टेबल टेनिसमा 1 अथवा 2 जना, खोखोमा 9 जना, बास्केटबलमा 5 जना, वाटर पोलोमा 7 जना, कबड्डीमा पनि 7 जना, जिम्नास्टिकमा 8 जना। खेलकुद सम्बन्धी सामान्य ज्ञान आजलाई यहीँ सकिन्छ। केजिन आइक्यू युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र thanks for watching.